माननीय मुख्यमन्त्रीको क्वार्टरमा मुख्यमन्त्री उहाँ प्रदेश सरकारको हुनुभयो, सङ्घ सरकारको प्रतिनिधिको हिसाबले सिडिओ साहब हुनुभयो र उपत्यका नगर विकास समितिको अध्यक्ष र महानगरको प्रमुखको हिसाबले म, हामी तिनजनाको स्टियरिङ कमिटी बनायौँ र हामीलाई जम्मा समय दियो 6 महिना। 6 महिनाभित्रमा चाहिँ यत्रो संरचना हटाउनु कति छ भन्दाखेरि 566वटा संरचना छन् 65 मिटरभित्र त्यति बेला, होइन। त्यसपछि हामीले के निर्णय गऱ्यौँ भने अब यसका लागि चाहिँ टेक्निकल समितिहरू पनि बनाउनु पऱ्यो, काम कसरी सुरु गर्ने भन्ने कुराहरू हेर्नु पऱ्यो। त्यसपछि हामीले गण्डकी प्रदेश सरकारको महान्यायाधिवक्ताज्यूको संयोजकत्वमा महानगरपालिकाको सहरी योजना आयोगको उपाध्यक्षज्यूसहित रहेको एउटा कार्यविधि बनाउनु, लिगलमा टेकेर जानु पऱ्यो नि, कानुन अनुसारै जानु पऱ्यो, यसले कसरी काम गर्ने एउटा कार्यविधि बनाउने टिम बनायौँ। अर्को नापी मालपोत समेत सबै साथीहरू हाकिम साहब रहनु भएको चाहिँ एउटा टेक्निकल समिति बनायौँ, होइन। त्यसले चाहिँ अब त्यसमा सिँचाइ विभागको पनि इन्जिनियर साहब हुनुहुन्थ्यो र अब हाई फ्लड पोइन्ट पत्ता लगाएर त्यसका आधारमा चाहिँ 65 मिटर मार्किङ गर्ने भनेर काम सुरु गऱ्यौँ। र सँगसँगै यसलाई सहजीकरण गर्नका लागि पृथ्वीनारायण वैद्यज्यू, डिआइजी साहबहरू, अरू सम्बद्ध मालपोत नापी लगायतका अरू सम्बद्ध क्षेत्रका साथीहरू रहेको माननीय मुख्यमन्त्रीज्यू म सहितको एउटा सिडिओ साहब सहितको एउटा सहजीकरण समिति बनायौँ र अहिलेसम्म हामीले त्यसका पचासौँ बैठकहरू हामीले गऱ्यौँ र त्यसमा चाहिँ सुरुमा हाई फ्लड पोइन्ट पत्ता लगाउन यो टेक्निकल विषय रहेछ। अहिले इन्जिनियर साहब प्रकाश त्यहाँ हुनुहुन्छ, तपाईँले म बुझ्दिनँ यो कुरा, तपाईँ बुझ्नुहुन्छ, जियोमेट्रिक इन्जिनियरहरूले बुझ्नु होला, होइन। त्यसपछि सिद्धार्थ हाइवे बन्ने बेलादेखिको पोइन्टहरू खोज्नुपर्ने कुरादेखि लिएर त्यसको बडा रमाइलो पनि हुँदो रहेछ त्यो, है। यहाँहरूलाई जियोमेट्री पढ्ने साथीहरूलाई थाहा होला। हाई फ्लड पोइन्ट पत्ता लगाउने झन्डै 11 महिना लाग्यो र त्यसको त्यहाँबाट काम गर्न हामीले 6 महिनाभित्र खाली गरौँला भनेको त टेक्निकली समय लाग्यो। हरेक 3-3 महिनामा चाहिँ सर्वोच्च अदालतको यो फैसला कार्यान्वयन समितिले त्यहाँ एउटा फैसला कार्यान्वयन डेस्क हुन्छ, के प्रगति भयो भनेर हामी सोधिरहेको छ र यदि त्यो नहुँदाखेरि मुख्यमन्त्रीको, मेरो र प्रधानमन्त्रीको चाहिँ पद पनि जान सक्छ यदि अदालतले चाह्यो, कार्यान्वयन नगरेको भने, अवहेलना गरेको भने। हामीले गरेका कामहरूको चाहिँ प्रगति पनि त्यहाँ बुझाउँदै गयौँ। त्यो गर्दा हामीलाई 18 महिना लाग्यो। 18 महिनामा बाहिरबाट यहाँका साथीहरू चाहिँ बायस पनि हुन सक्नु होला, फलानाको जग्गा छ, मेरो नातेदारको होला भन्ने हिसाबले त्यो पनि होला भनेर हामीले काठमाडौँबाट जियोमेट्रिक इन्जिनियरहरू को हुनुहुन्छ भन्ने पनि यहाँ टिममा नराखिकन एक्सपर्टहरू ल्याएर उपत्यका नगर विकास सचिवालय बनाएर उहाँहरूले 13 महिनासम्म 9000भन्दा बढी फोटो र अरू टेक्निकल उपकरणहरू त्यहाँ राखिकन हाई फ्लड पोइन्ट पत्ता लगायो। 1055वटा पोइन्ट डिजिटली उहाँहरूले प्रेजेन्ट गर्नुभयो। त्यसपछि हामीले अघिल्ला दुईवटा प्रतिवेदन थियो, विश्वप्रकाश लामिछाने र पुण्यप्रसाद पौडेल, उहाँहरूसहित हामी बस्यौँ र तपाईँहरूको पालाको यो प्रतिवेदन पहिलाभन्दा अहिले यो हाई फ्लड पोइन्ट नयाँ थपिएको छ। ल भन्नुहोस्, यसका आधारमा प्रेजेन्टेसन गर्नु। दिनभर बसेर प्रेजेन्टेसन गर्दा सबैको मतैक्यता भयो, अदालतले भनेअनुसारको कुरा यही हो, अब यसलाई लागू गर्नुपर्छ। त्यसपछि हामीले यहाँको नागरिक समाजका साथीहरूलाई पनि यस्तो यस्तो छ भनेर चाहिँ जानकारी गरायौँ। तर खास गरिकन पोलिटिकल पार्टीका अध्यक्षहरू पोखरामा भएका सबैलाई त्यो मिटिङमा हामीले राखेर प्रेजेन्टेसन गऱ्यौँ। किन भन्दा यो चाहिँ अब कति चाहिने हो के हो सबै नहुने बेलासम्म त्यसै डिस्क्लोज गरेर हल्ला गर्ने विषय पनि रहेन, हरेक व्यक्ति व्यक्तिसँग गएर तपाईँको यहाँ पऱ्यो यहाँ पऱ्यो भन्ने विषय पनि रहेन। त्यस पछाडि हामीले के निर्णय गऱ्यौँ भने अब यो डिजिटल्ली भएको पोइन्ट त सबैले त जान्नुहुन्न बुझ्नुहुन्न, यसलाई फिजिकली पनि पोइन्ट गाड्नुपर्छ भनेर गत साल जेठको 17 गतेबाट हामीले पोल गाड्न सुरु गऱ्यौँ। त्यो पोल गाडेको सर्वोच्च अदालतले भनेअनुसार गाडेको। त्यो पोल कहाँ कहाँ छ अघि यहाँ चाहिँ हाम्रो लोकबहादुर सर लगायत साथीहरूले भन्नुभयो कहाँ कहाँ गाडी पोल तँलाई थाहा छ भन्नु, मलाई थाहा छैन, म त्यो सबै पोलमा गएको पनि छैन। दोस्रो नम्बरको पोल मैले गाडेको बाह्रघाट, पहिलो पोल मुख्यमन्त्रीले गाड्नुभएको, तेस्रो चाहिँ सिडिओ साहबले गाड्नुभएको होइन। त्यसपछि अरू प्राविधिकहरू र चाहिँ टिमले गाडेको हो। कसको आदेशमा? सर्वोच्च अदालतको आदेशमा। अब उसले अर्को के भनेको छ त भन्दा 65 मिटर क्षेत्रलाई मध्यवर्ती क्षेत्र बनाउनु, त्यसलाई हरियाली बनाउनु र पर्यटन प्रवर्धनसँग सम्बन्धित काम गर्नु, त्यहाँ कुनै पनि निर्माण नगर्नु भनेर भनेको छ। तर त्यो जमिन यदि व्यक्तिको पक्का जग्गा हो भने सुरु नापेको बेलामा होइन, यहाँ 90 सालको कुरा पनि गर्नुभयो म्याडमले, त्योभन्दा अगाडिको होला, तपाईँसँग डकुमेन्ट छ, तपाईँको जग्गा हो भन्ने कुरा प्रमाणित हुन्छ भने त्यसको उचित मुआवजा दिनु भनेको छ। उचित मुआवजा नपाउने बेलासम्म तपाईँले त्यो जमिन छोड्नु पर्दैन। तर अर्को कुरा नि ख्याल गरौँ, त्यहाँ संरचना बनाउनु भन्ने कार्यक्रम है, संरचनाको मुआवजा पाइन्न। अघि तपाईँले यहाँ सोध्नु भएको छ मलाई, तपाईँको इन्जिनियरहरूले चाहिँ हामीलाई अनुमति दिइसके र आज तपाईँ चाहिँ फेरि नपाउने भन्नुहुन्छ भने मलाई लाग्छ कसैले पनि यो 65 मिटर क्षेत्रभित्र कुनै इन्जिनियरहरूले अनुमति दिनुभएको छ भन्ने मलाई लाग्दैन, कुनै वडा अध्यक्षहरूले त्यसमा चाहिँ सही गर्नुभएको छ भन्ने मलाई लाग्दैन है। यदि काहीँ छ हाम्रो तर्फबाट त्यस्तो भएको छ भने त्यसमा हामी रिभ्यू गर्छौँ र त्यसलाई के गर्नुपर्ने हो कुरा गरौँला। यदि त्यहाँभित्र यहाँहरू जस्तो अब अस्ति कर्ण शाक्यजीले नै एउटा इन्टरभ्यू पनि भन्नुभयो अथवा लेखेर भन्नुभयो, मेरो 17 रोपनी जग्गा छ मैले किनेको, र अदालतले भनेको छ कि उहाँको सन्दर्भमा त यो क्षेत्र गेटदेखि नै सार्वजनिक पर्छ भनेर त अदालतले फैसला पुरो छुट्टै फैसला छ क्या त्यहाँ। त्यसो भएको हुनाले होला 17 रोपनी क्षेत्र छुट्टै होला, उहाँको बिल्डिङ त्यसैमा होला, तर छेउको भाग चाहिँ यो मापदण्डभित्रै परेको छ। त्यसो भएको हुनाले हजुर कोही पनि आक्रोशित नबनाऊ, हामी सबै संयमित बनौँ। हामी बुढीगण्डकीमा जसरी सरकारले चाहिँ मुआवजा दिएको छ यहाँ पनि त्यसरी दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेको छौँ। माननीय मुख्यमन्त्रीको हिजो अस्ति तपाईँले कुरा सुन्नुभएको छ, मैले पनि पटक पटक भन्दै आइरहेको छु। भनेको हामी सरकारको तर्फबाट चाहिँ हामी नागरिकहरू तपाईँहरूको हामी प्रतिनिधि होइन, तर यदि प्रमाण पुग्दैन हाम्रो जग्गाको भने भोग चलन गरेकै नाममा मेरो थियो भन्न चाहिँ पाइँदैन, त्यो चाहिँ क्लियर भयो है। त्यस भएर हजुरहरूले आफ्नो जमिनको कागजपत्र के छ तयारी गरेर राखौँ। अब केही दिनमा 4800 किताहरू जो फेवाको अहिले तालघरभित्र र चाहिँ 65 मिटरभित्र परेका छन् तीमध्ये दूषित दर्ता कुन हुन्, कुन चाहिँ मुआवजा पाउन योग्य हुन् भन्ने कुरा चाहिँ हामी सार्वजनिक गर्छौँ। त्यो गरिसकेपछि पनि फेरि हामी तपाईँलाई तपाईँको केही प्रमाण छ भने दूषित हो भनिएकामा पनि होइन भन्ने प्रमाण चाहिँ केही छ भने लिएर आउनुहोस् भनेर अर्को समय पनि दिन्छौँ। त्यसो हुँदाखेरि चाहिँ यहाँ कुनै कन्फ्युजन हुनुपर्ने छैन। प्रमाण पुगेका आधारमा चाहिँ मुआवजा पाउँदाका दिन मात्रै तपाईँको जमिन तालको नाममा जान्छ र तपाईँको लाल पूर्जाबाट काटिन्छ र तपाईँको नाममा त्यसको पैसा आउँछ अथवा क्षतिपूर्ति आउँछ। त्यो नहुने बेलासम्म त्यो चाहिँ तपाईँकै नाममा रहन्छ। अर्को एउटा पनि प्रश्न साथीहरू सोधिराख्नुहुन्छ, कति वर्षदेखिबाट हामी चाहिँ अब किता काट गर्न पाएनौँ, अंशबन्डा गर्न पाएनौँ, सुसाइड गर्नुपर्ने अवस्था भयो, कतिन्जेल रोक्का राख्नुहुन्छ भन्ने कुरा पनि भयो। साथीहरू, 30-31 सालदेखिबाट साबीको चापाकोटदेखि यता पँदेली हुँदै सराङकोट यो सबै क्षेत्र र बेङ्नासको पनि 30-40 वर्षदेखिबाट चाहिँ थुप्रै क्षेत्र 20-25 किलोमिटर उतासम्म पनि रोका थियो। 2079 सालको मङ्सिर 9 गते मेरै अध्यक्षतामा बसेको बैठकले हामीले अदालतमै माग दाबी 65 मिटरभन्दा गरेका छैन भने त्योभन्दा बढीको किन रोक्का राख्ने भनेर 65 मिटरभन्दा बाहिरकोलाई हामीले 79 सालबाटै रोक्का गरेका छौँ। अब जहाँसम्म एउटै किता छ, तालमा पनि छ, 65 मिटरमा पनि पऱ्यो, अनि अर्को डाँडैसम्म पनि पुगेको छ भने त्यो चाहिँ रोक्कामा छ। अब हामी यो नाप जाँच सकिसकेपछि त्यसलाई पनि हामी 65 मिटरभन्दा बाहिरकोलाई रोक्का गर्छौँ। यसमा नापीले के भनेको छ भन्दा एउटै व्यक्तिको किता काट्दाखेरि एउटै व्यक्तिको नाममा राख्न मिल्दैन भनेको छ। त्यसमा पनि हामीले सर्वोच्च अदालतमा त्यसको बारेमा के गर्न सकिन्छ भनेर राय मागेर उहाँहरूले के भन्नुभयो भने यदि तालभित्र छ होइन, भनेको 65 मिटरभित्र होइन कि ताल घरमै परेको छ, त्यो त स्वतः तालमै काट्नु पर्यो। त्यो र 65 मिटरभित्र छ भने त्यो कितालाई चाहिँ अहिले सम्बन्धित व्यक्तिकै नाममा राख्ने, अनि 65 मिटरभन्दा बाहिरकोहरूमा सम्बन्धित व्यक्तिले इच्छाको व्यक्तिको नाममा, घरको परिवारको सदस्यको नाममा राख्न सकियो, बेच्न पनि सकियो। त्यसको गरिकन चाहिँ तपाईँहरूले जसलाई समस्या परेको छ, जसलाई किता काट्नु परेको छ, त्यसलाई बाटो खुलाइदिनुहोस् भनेको छ।